हिन्दूहरूको महान चाड दशैं र तिहारको बीचमा तरकारी आपूर्तिमा ह्वात्तै कमी आएपछि राजधानी काठमाडौँमा तरकारीको मूल्य आकाशिएको छ। अघिपछि खचाखच तरकारी पाइने काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी विकास समिति र बल्खु कृषि तथा तरकारी बजारमा पर्याप्त तरकारी आउन नसकेपछि त्यसको प्रत्यक्ष प्रभाव उपभोग्य मूल्यमा देखिएको हो। सर्वसाधारणको भान्सामा दैनिक उपभोगमा आउने आलु, प्याज, टमाटर, काउली लगायतका तरकारीको मूल्य दशैं अघिको तुलनामा दोब्बर भएको छ। दशैं अगाडि ढकको 400 रुपियाँमा पाउने काउलीको अहिले थोक मूल्य 800 रुपियाँ पुगेको छ। त्यसैगरी 200 रुपियाँ प्रति ढकको लौका अहिले 350 रुपियाँ पुगेको छ। दशैं अगाडि 150 रुपियाँ प्रति ढकमा पाइने टमाटर अहिले 450 देखि 500 रुपियाँ पुगेको छ। कालीमाटी स्थित तरकारी बजारका व्यापारी बजारमा तरकारी आपूर्तिमा कमी आएपछि मूल्य बढेको स्वीकार गर्छन्।
दसैँपछि अलिक थोरै थोरै सामान आयो, अनि त्यही भएर अलिकति महँगो छ। छठमा त यो चाहिन्छ, छठमा लौका चाहिन्छ।
आपूर्तिको लागि अलिक सहज भएको छैन। अब यो चाडपर्वले गर्दा होला, अब गाउँमा किसानहरूले पनि अब तिर्नु भ्याइरहेको छैन, सामान अलिक कमै आइरहेछ। अनि यसको कम आएको तुलनामा खासै महँगो पनि छैन सामान, खास महँगो भन्नु पनि मिल्दैन। व्यापारीले महँगो गरे भन्न मिल्दैन कि सामानै कम आउँछ त, अनि मागभन्दा आपूर्ति कम भएपछि त महँगो।
असोज कार्तिकको समयमा तरकारीको उत्पादनमा तुलनात्मक रूपमा कमी आउनु, सिजन अनुसार मागको वैज्ञानिक विश्लेषण गरी उत्पादनमा वृद्धि गर्न नसक्नु तथा उपभोक्ताको विकल्पका रूपमा बजारमा तरकारी प्रशस्त आउन नसकेकाले मूल्य बढेको तरकारी व्यवसायीको तर्क छ। त्यस्तै चाडबाड मनाउन सबै व्यस्त भएपछि कामदारको अभावमा कृषकको बारीबाट बजारसम्म तरकारी आउन नसकेकाले पनि मूल्य प्रभावित भएको हो।
दसैँलाई टार्गेट गरेर उत्पादनहरू चाहिँ कमी हुने, अलिक कम उत्पादन हुने, यसले गर्दाखेरि चाहिँ अनि त्यो बेला चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ कमी हुने र सीमित तरकारीहरू चाहिँ मात्रै लगाउने तरिकाले गर्दाखेरि बजारमा पर्याप्त मात्रामा चाहिँ उत्पादन चाहिँ बजारसम्म नआइपुग्ने एउटा त्यो समस्या हामी कहाँ निरन्तर रूपमा चलिरहेको छ। दसैँ तिहार भनेपछि काम नगर्ने एउटा परम्परा छ। हामीले बारीमै फलिराखेको, हामीले सिमी नटिपिराखेको अवस्थामा बजार आइपुग्दैन। हामीले आलु ननिकालिराखेको र चाहिँ हामीले बजारसम्म ल्याइराखेका हुँदैन। अनि जसले गर्दाखेरि बजारमा चाहिँ के भने उपभोग्य सामानहरू चाहिँ अत्यन्त कम आइपुग्छ। सबै खाने पिने बस्ने, त्यतिखेर चाहिँ हामी सबै परिवार एक ठाउँमा बस्ने, जसले गर्दाखेरि हाम्रो उत्पादन भएको उत्पादन पनि नेग्लिजेन्स गरेर बजारसम्म नल्याउँदाखेरि पनि यसले एउटा चाहिँ जब बजारमा सामान कम आउँछ तब मूल्य बढिहाल्छ।
दशैं तिहारमा बढेको तरकारीको मूल्यमा कमी आउन झन्डै 5 महिना लाग्ने तरकारी व्यवसायी बताउँछन्। प्रतिकूल सिजनमा उत्पादन नबढ्ने तथा लौका लगायतका केही तरकारी भारतबाट ल्याउनु पर्ने भएकाले स्वदेशी उत्पादन नबढेसम्म तरकारीको मूल्यमा खासै कमी आउन नसक्ने बल्खु कृषि तथा तरकारी बजारका अध्यक्ष बस्नेतको तर्क छ।
दसैँ र यो छठसम्म चाहिँ हाम्रो मूल्य अलिकति हाई नै हुन्छ र त्यसपछि फेरि हाम्रो अर्को समस्या सिर्जना हुन्छ, जसले हाम्रो नेपाली उत्पादनहरू अत्यन्त न्यून हुँदै आउँछ। न्यून हुँदै आउँदाखेरि झन् के भने उत्पादन कम भएपछि फेरि त्यसपछि चाहिँ हाम्रो मूल्य एउटा स्थिरता रहिरहने हुन्छ। यो मूल्य चाहिँ घट्नलाई हामीलाई चाहिँ माघ फागुन चैतमा पुगेपछि मात्रै अनि मान्छेहरूले यहाँको चाहिँ हाम्रो चाहिँ बारीमा लगाएको उत्पादनहरू जब बढ्न थाल्छ अनि फेरि त्यसले चाहिँ मूल्य कम हुन्छ, नत्र यो समय चाहिँ निरन्तर रूपमा जान्छ।
राजधानी काठमाडौँमा सर्लाही, चितवन, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेको पाँचखाल, सिन्धुपाल्चोक, भक्तपुर लगायतका स्थानबाट तरकारी आउने गर्दछ।